Hello and namaste, welcome to my new vlog guys. New day, new vlog. मुलाहरू भन्थ्यो होइन यार। आजको भ्लगको सुरुवात बाटोतिरबाट हुँदैछ। अहिले चाहिँ म यहाँ कहाँ भन्दाखेरि यहाँ बाटोमा छु। अनि कहाँ गएर आयो मुला बिहान बिहान भन्न गयो भने त्यो हिजो दाइको मोबाइल आएको थियो नि त, त्यही दाइको मोबाइल पुऱ्याइदिएर आएको क्या। त्यो बेलुका लिन आउँछु भन्दै थियो, बेलुका गाडी लोड भएर हिँड्दै हिँडेन है, त्यही भएर अनि अहिले पुऱ्याइदिएर आएको। ल गाइस, अब डिपो पुगेर भेटौँला। ल गाइस, म चाहिँ डिपो आइपुग्नु लागिसकेँ। डिपो चाहिँ उतै नै हो। अब डिपो पुग्ने अनि भ्लग स्लग पनि हाल्नु अपलोड गर्नु छ। भ्लग अपलोड गरेको छैन। अनि त्यो पुऱ्याउनु चाहिँ किन गएको भनेदेखि दाइहरू हिजो बेलुका कटेन छ। यो बुढो मान्छे वाट्सएप के हो यो खोर्सानी काटेर बसिरहेको छ? थैट।
खोर्सानी हो यो?
ए के हो भन्छ यसलाई? सिस्नु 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 पोल्ला बुढा, फेरि पोल्यो भने दुई दिनसम्म छुल छुल होला नि। ल ल, डिपुको बाटो चाहिँ खत्तम भएको, खत्तम खत्तमै छ भने डिपुको बाटो त। थैट, हिजो यति यति खुट्टा काट्दै आयो यार म। यस्तो छ बाटो यहाँ, यो त यतिको त राम्रो हो यार, ऊ त्यहाँनिर सक्यो खत्तम खत्तम बाटो, सब खत्तम छ भने बाटो त वाइल्ड नै खत्तम क्या। अब चाहिँ हामी डिपुतिर प्रस्थान भइसक्यो। एकजना यहाँ यस्तरी पल्ट्यो खानु, यस्ता यस्ता नालायकहरू रातभरि के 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 भनेर कस्तो नै मैले सिद्धाइदिन्छु। आज त जसङ जसङ छातो लगाएँ है यसले। लगाइ अब अहिले एकछिन भेटौँला, भ्लग स्लग अपलोड हानौँ, त्यो पछि भेट्नुपर्छ। ल केटा हो, आज पनि काम छैन छैन यार काम। यसरी ढुस भएर बस्नु पर्यो, काम साम छैन। म यहाँ ढलिरहेको छु, मामा त्यहाँ ढलिरहेको छ, मोबाइल हेरेर राखौँ, सालो भित्र उता भित्रतिर ढलिरह होला, सबजना ढले ढले खुट्टा ठाडो पानी सुत्ने। अब कामै छैन त के गर्नु त? What can I do bro, what can I do? त्यस्तै भएर काम साम छैन, सुत्यो उठ्यो सुत्यो उठ्यो सुत्यो उठ्यो होइन। यस बाबु या काम साम छैन केटा हो, सुत्यो बस्यो। अब फेरि पानी पर्न लाग्यो, एकछिन पानीमा भिज्यो, भित्र पनि भिज्दैन। ल केटा हो, अब यस्तै छ जिन्दगी होइन। अहिले काम साम आएर देखाउँछु, हल्ला गर्नुपर्छ। अहिले चाहिँ एकदम बोर भएर बसिरहेको छु, बोर भएर। ल केटा हो, अहिले एकछिन भेट्नुपर्छ। थैट लोदर नलान भन्ने होला यार भ्लग हेर्नेहरूले नि। अहिले एकछिन भेट्नुपर्छ, रमाइलो गर्छ। गाइस, अहिले चाहिँ हामी काम साम भएन, गाडी यहाँ ठन्किरहेको, त्यो भएर हामी घुम्न जान लागेको। घुम्न चाहिँ कहाँ भनेदेखि पुलमा, त्यहाँ पुल छ क्या, त्यहाँ पुलमा जान लागेको घुम्न चाहिँ। अब काम छैन, काम नभएपछि के गर्ने, घुम्ने। बाटो चाहिँ खत्तम छ, अब हिलोबाट बस्दै जानुपर्छ।
जिल्ला बनाउन राम्रो कोर्नु दिएन यार।
के बनाउला यसले चाहिँ ड्रइङ स्रोइङ नि बनाइरहेको थियो, अहिले देखाउँछु म ड्रइङ।
जिल्ला
यसले गाडीको ड्रइङ पनि बनाएको छ, मेरो पफको त्यो सिद्धिसक्यो पफको पनि ड्रइङहरू बनाइरहेको थियो, त्यसको चाहिँ म एकछिनमा देखाउँछु। अहिले चाहिँ म यहाँ बाटोमा यसरी हिँड्दैछु। हामी त्यहाँ चाहिँ किन जान्ला भनेदेखि खोइ किन हो यार, घुम्न, खोला कत्रो भएछ हेर्न, त्यही भएर जान लागेको।
यत्रो भएछ।
खोला चाहिँ धेरै ठुलो भएको छैन, ठिक्क ठिक्कको भएको। अघि चाहिँ कत्रो ठुलो पानी परेको थियो, अहिले त त्यति परेको छैन। अघि चाहिँ बबालै ठुलो पानी परेको थियो। यसो भ्लग पनि बनाउनु हुन्छ भनेर जान्ला हो पुलमा चाहिँ, भ्लग पनि बनाउनु हुन्छ, एक दुईवटा भिडियो बनाऊँ, टिकटक सिकटक बनाऊँ भनेर। दादा आजकल फेरि टिकटकमा यसो लागि परेको नि त, त्यही भएर नि हिँड्यो हो हामी हिँड्न चाहिँ। ल फक, अब कहाँबाट जाने त नि?
बाटैबाट।
बाटो बाटै छैन, तेरो बाउ बाटै बाटो,
अब हिलोमा खुट्टा चोबल्दै जाने।
तेरो बाउ चपाल्छ।
अनि मैले चाहिँ यसलाई गाली गरेँ भनेर नसोच्नु होला, हाम्रो चाहिँ यो माया हो माया। ऊ भन्दा भन्दै लत्तै गइहाल्यो नि खुट्टा।
Very nice.
अब कहाँबाट जाने त म चाहिँ?
मर्न साला फेरि कुकुर त यतापट्टि।
ऊ सेट भयो, ऊ ल्याम ल्याम छिर्छ त यार खुट्टा त।
निकाल्नु गयो।
थैट ल त्यो कुकुर बाटोबाट को जान्छ?
छिटै आउनु साला गयो अनि ओह्राएर पठाउँछ।
चुपै। यो कुकुरलाई त मैले पाएँ भने एक्लै पारिदिन्थेँ। उयो फेरि छिडिरहेको निस्किसकेपछि चाहिँ साथीको गाडी चाहिँ त्यहाँ बस्छ, सम्झीको गाडी। यो कुकुरलाई चाहिँ मैले पाएँ नि प्याक् प्याक्लै पारिदिन्थेँ। यो चाहिँ दाइहरूको गाडी, गाडी होइन यार, JCB. This is the JCB, सालो एमसिबी। त्यो भने के हो थाहा? एमसिबी भने के हो थाहा? भोसडीकै मात्र चुत।
कस्तो खोला बजेको अरे उनीहरूले त कस्तो बजेको
त्यो चाहिँ होइन क्या। अँ यहाँ खोला पनि बज्यो अरे भनेर भन्ने खबर आयो मलाई चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क पुलमा आइपुग्यो।
कहाँबाट कुन समुद्रबाट कुन समुद्रबाट
क्या दामी हरियाली छ हेर्न, हरियाली चाहिँ दामी छ। यही हो पुल चाहिँ, हाम्रो घुम्ने ठाउँ भने यही एउटा पुल हो।
अरू छैन।
ओइ हेर्न बालुवा बालुवा माटो
झन् गएर यार मेरो खोला ढुङ्गा आएन कि हो।
यम्मै। यहाँ गोपी चाहिँ
ट्राई गरेँ त कति छ नि त, ट्राई गर्नु त
हो खेल्छस् फेरि यस्तोले भेट्लास्।
फेरि लाग्यो
अघि त्यहाँ देखाएको थियो अनि ठ्याङ हान्नु पर्ला नि फेरि।
ठ्याक्कै एक वर्षपछि लाग्यो।
अँ एक वर्षपछि यो मैले किनेर मात्र राखेको थिएँ, लगाएको चाहिँ थिएन यार, किनेर मात्र राखिरहेको थिएँ। ल पुसअप हान, कतिको सक्छस्, कति how much, ल छिटो how many, ल 1 2 3 4 5 6 7 8 9 10।
7
10 हानिदिएर यार, 10 हानिदियो यसले चाहिँ। खोला चाहिँ दामी भयो हेर्न मुजी, मोबाइलबाट हेर्दा कस्तो दामी देख्ने क्या, दामी देख्ने रिङ्गाट लाग्ने होइन, दामी देखिरहेको खोला चाहिँ।
भगवान्
खोला चाहिँ यस्तै छ केटा हो, सच्चाइको छुट्टी भएको जस्तो है।
त्यस्तो
आज के बार?
अनि बुधबार
त्यही हो, भ्यू चाहिँ राम्रो छ केटा हो, अरू त केही छैन। भिडियो बनाउनु चाहिँ अब उ यतातिर यहीँ बनाउनु पर्ला एक दुईवटा, त्यो पछि अनि अरू चाहिँ त्यतातिर यतातिर हेर्दै बनाउनु पर्छ। म त्यति बनाउने खाले मान्छे होइन, बनायो भने फेरि पागल भिडियो बनाउँछु नि म, पागल धेरै क्या, धेरै पागल भनेर राम्रो होइन क्या, धेरै बनाउँछु म धेरै। ल गाइज अब एक दुईवटा भिडियो सिडियो बनाऊ, त्यो पछि अनि भेटौँला। गाइज भिडियो सिडियो भने मासु गई भने जस्तो भयो, भिडियो सिडियो बनेन राम्रो, ए हावा आयो। बनाउनु त एकचोटि बनाउनु पनि पानी नपरेको बेलामा आएर बनाउनु पर्छ। त्यो हर्न बजाउँदै त टिप आएछ क्या। अहिले चाहिँ हामी अब निस्क्यो, निस्क्यौँ हामी, निस्क्यौँ।
किन हर्न बजाउनु
अब पानी परिरहेको नि त, फेरि ब्याक क्यामेराबाट राम्रो आउँछ, फ्रन्ट क्यामेराबाट बनाइरहेको थिएँ मैले, त्यही भएर राम्रो आएन। त्यही माथि पानी पऱ्यो, त्यही भएर हामी हिँड्यो चल्दिस चल्दिस भने अब बाटो यस्तो चुत्छ अनि अब डिपो जाने फेरि सुत्ने कामै छैन भने अहिले त टिपसिप छैन, नभए त भ्लगहरू दामी दामी आउँथ्यो, अब अरू अरू ठाउँको पनि दामी दामी आउँथ्यो नि त। अहिले चाहिँ यहीँको यहीँ के यहीँको यहीँ के बनाउनु भने जस्तो पनि लाग्छ क्या। त्यही पनि डेली भ्लग पुस गर्ने ट्राई गरिरहेको छु मैले त। अब डेली भ्लग गइ पनि रहेछ नि त, त्यही भएर डेली भ्लग चाहिँ नछुटाऊँ भनेर बरु सानो सानै हालिदिने। अब के गर्नु त,
मेरो त खुट्टा छिरिहाल्यो नि त राखेँ त।
काम नभएपछि अब सानो सानै भ्लग भयो भने दिनु पऱ्यो नि त। बाटो चाहिँ खत्तम छ ऊ भन्दै थियो, लत्तै खुट्टा गाडिरहेको ल हाल्ने चाहिँ कहाँबाट हो त खुट्टा? ओइ लिक
झुन्डिने हाल्यो भने ल अहिले ढोका
खुट्टा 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 छिराउने लिक खोजै।
कोही राखेर फस्यो फस्यो भने तान्ने
अँ हिजो तान्दाखेरि चप्पल ल्याम्मै गएर हिजो तान्दाखेरि धन्य चुट्यो।
तान्छु मर्ने गरी। गाडी फसाइछ
हिजो मेरो दुईवटा गाडी फस्दिरह भने 11 नम्बरको गाडी फस्दिरह क्या।
11 नम्बर गाडी भने चाहिँ 1 1 11 11 नम्बर गाडी फस्यो। के थाहा मलाई थाहा छैन यार, मलाई कति नम्बरको लाग्छ भनेर थाहा छैन, मम्मीलाई थाहा होला, किनकि मम्मीले मलाई जहिले फिट हुने ल्याइदिन्छ, अब मम्मीलाई थाहा होला। के थाहा। अहिले चाहिँ हामी डिपो आइपुग्नु लागिसक्यो। यही हो डिपो, डिपो चाहिँ यही हो गाइस। अब पुलतिर यसो भ्रमण गर्न आएको, भ्रमणमा त्यस्तो मजा आउला जस्तो लागेन, झन्डै मरेको थियो यो माछा। यहाँ टेकेको मान्छे फेरि उहाँ गएर टेकेर झन्डै लडेको थियो। लगाइज अब अहिले एकछिनमा भेट्नुपर्छ। गाइस आज चाहिँ फाइनली एक्टिभ आयो, त्यही भएर
गाडी
लोड गरेर हिँड्यो। हिजो देखाएको थियो। ल हेर्नु गाइस, गाडी एक्सिडेन्ट भयो भने कस्तो हुन्छ गाडी। This is the result of a accident, that's why ride safely.
साँच्ची बाखा
Yes, very good. अहिले चाहिँ हामी वासिङ बालुवा, वासिङ भनेको खस्रो बालुवा लोड गरेर अब जाँदैछौँ। कहाँ लाने हो भनेर थाहा छैन, त्यो हाम्रो सम्धीलाई थाहा हुन्छ। सम्धी आउँदै हुनुहुन्छ, सम्धीलाई थाहा हुन्छ कहाँ जाने हो भनेर। सम्धीकै पछि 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 पुच्छर जस्तो पछि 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 जानु भने अब यो झार्ने, त्यसपछि फेरि अर्को एउटा झुर काम देखा, त्यो झुर काम चाहिँ गर्न मन लागेन फेरि लाग्यो त। अहिले चाहिँ हामी ठ्याक्क लगाएर यो डिब्बोको कच्चिकाबाट गड्याङ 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 गर्दै हिँडेका छौँ। के गर्नु, हिँड्नै पर्यो, बाटै झुर छ, के गर्नु, गाह्रो गाह्रो। अहिले चाहिँ हामी ठ्याक्क पिच रोडमा निस्क्यो। यो खाल्डो खुल्टी कटेर पिचमा निस्किँदा चाहिँ जोड मजा आउने क्या, आहा भने जस्तो हुने। आज नि नाइट छ भन्ने सुने, आज नि मेरो निन्द्रा ढुस हुने भइहाल्यो। अब हामी ठ्याक्क लगाएर यो कहाँ जाने भने थाहा छैन, अब त्यो यिनीहरूलाई कुरेर बस्ने, सम्धीहरू आउँछन् अनि त्यो पछि जाने लगाइ। अब सम्धीहरू आएपछि भेटौँला। पिस। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरि एसएस चोकमा, एसएस कहाँ चोकमा। हेर त्यो 14 प्रो म्याक्सबाट होइन यस्तो मिठो आउँदो रहेछ नि, म यत्रो स्वरले बोल्यो भने नि कत्रो आवाज आउँदो रहेछ भने। साउन्ड चाहिँ दामी लाग्यो, क्यामेरा पनि ठिकै हो। क्यामेरा चाहिँ त्यति धेरै कम्पेरिजनमा त्यति राम्रो लागेन मलाई, मेरो भन्दा चाहिँ राम्रै हो। त्यस्तो राम्रो भनेर राम्रै नै चाहिँ होइन, अब चलाउनेलाई राम्रो त राम्रै हो। त्यही पनि मैले नाइट मोडमा बनाएर नि होला, त्यही भएर पनि हुनसक्छ। अहिले चाहिँ हामी ठ्याक्कै ठिमी पुग्यो। सम्धि गाडी चाहिँ यहाँ छ। सम्धीलाई यहाँ भ्लग बनाउनु पर्छ सम्धीको। के यस्तो ल न ल ल के लिएर आएको कोच लाइनले?
नदेखाउ न यार।
आमा ए लाने कहाँ हो यो?
युनान देशको आएको छ अनि लाने काठमाडौँ ए भक्तपुरै हो।
फेरि भक्तपुरी।
काठमाडौँ जानु लाने भक्तपुर
ल ल सम्धीको नि एन्ट्री भइसक्यो। यस्तो यस्तो हुन्छ ह्यान्डसम ह्यान्डसम मान्छेको गाडी।
साटिदिउँ न यो साटौँ न।
कालो पानी आउँछ है, तर अहिले त आउँदैन होला।
मेरो चाहिँ आउँछ बरु।
हाम्रो त त्यो पानीले भिजी भिजी हटिसक्यो कालो पानी। अनि के लाग्यो त्यो केटीले जस्तो टल्किने टप टप कस्तो टल्किने लाग्यो?
के यो भने सुनको हो नि त,
हिराको हो, हिराको होला।
सुनको हो के सुनको? अँ हिराको हिराको
कहाँ सुनको टल्किन्छ त?
मिलाएर बुझौँ न।
सम्धि पनि आइपुग्नु भयो। अनि सम्धिको एडिट त दामी थियो त, एडिटर चाहिँ को?
केटा पनि भएन यार, भने जस्तो भएन।
तर क्लियर भएन क्या भिडियो। ल सम्धि गाडी दिएको अगाडि अगाडि पठाउनु पर्यो नि त सम्धिलाई, पछाडि ओ मासला खाते राँडी छोरा कस्तो साइको रहेछ यो बसवाला, धन्य हान्दैन यार। सम्धिलाई चाहिँ अगाडि पठाउनु पर्छ है, किन भनौँ राजाको सवारी भनेर लेखाएको छ नि त, अब राजाको सवारी हुँदैछ नि त, त्यही भएर सम्धिलाई अगाडि पठाउनु पर्छ। अब राजा त मै हो, कुन देशको भन्यो भने चाहिँ लाउन्नी देशको राजा हो म। सम्धि गाडी त्यही भएर अगाडि अगाडि पठाउनु पर्छ, फेरि छेकिहाल्यो। अहिलेसम्म म राजा थियो, अहिले यो राजा हो।
केही छैन राजा भने पालैपिलो बन्नुपर्छ क्या, अरूलाई नि मौका दिनुपर्छ। अब यही हो, कोही बात नै मुर्गीका दाँत नै। ल गाइस, अहिले एकछिनमा भेटौँ। यो एउटा भ्लगरले भन्दै नि थाहा तपाईँलाई, उयोलाई थाहा त्यो केटीसँग भ्लग बनाउँदा नि त्यसले भन्छ त कोही बात नै मुर्गीका दाँत नै भन्छ। ल गाइस, अहिले एकछिनमा भेटौँला। केटा सामान चाहिँ झारिसक्यो, हामीले बाल्दा यता झार्यो, सम्झीले इँटा उहाँ झार्यो, सामान झरिसक्यो। निकालौँ मामा, निकालौँ, लागेन त्यो ढाला। आउनु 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 भयो। अब यहाँ सब सामान झऱ्यो हाम्रो यता। आऊ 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 आऊ। ओ भाइ के छ, के छ?
एकदम
हेलो नमस्ते। ओ यस्तो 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 यस्तो। ल गाइजहरू, अब सामान झरिहाल्यो, अब चल्दै हान्नुपर्छ। के हान्नुपर्छ? चल्दी। सम्धि गइसक्यो, सालो खै कहाँ गयो थाहा छैन, आयो ट्याक्क लाएर अब सामान झाऱ्यो। अब डिपोमा गएर झुर काम गर्नु सक्यो, त्यसमै चाहिँ अलि बिस्मत लाग्छ, अरू त केही छैन, अरू दामी छ बाटो यही हो। यस राजाको सवारी लगाएर अब हामी ठ्याक्क यो कहाँ हो भन्दाखेरि ठाउँ हुनु चाहिँ ठाउँमै हो।
ओइ झन्डै तानेन
जाउँ जाउँ, कटिसक्यो, झन्डै तानेन सम्धिले तार, तार भन्ने कुरा झन्डै तानेन।
अड्क्यो।
हाम्रो पछाडि नै हो।
हाम्रो पनि त्यस्तै हुन्छ होला, हेर साला यो गाडाले गर्दाखेरि। हाम्रो
आइयो पानी आइयो, यस पानी आइयो केटा हो, पानी आयो। ल केटा हो, अब हामी चाहिँ यहाँबाट ठ्याक्क निस्किन लागिसक्यो। अब जाने गएर झुर काम के हो म देखाउँछु अहिले एकछिनमा। अब त्यही झुर काम गर्ने बेलामा भेटौँला। ल अहिले चाहिँ यहाँ कहाँ डिपोमा कफी खाँदैछ म, ठ्याक्क भाइ आइपुग्यो। भाइ चाहिँ तरकारीहरू लिनु गएको थियो चोकतिर, म चाहिँ ठ्याक्क कफी खाएर बसिरहेको थिएँ। ह्याप्पीडेन्टको जरुरत परिरहेको थियो, ठ्याक्कै ल्यायो केटोले। आजकल चाहिँ म फेरि ह्याप्पीडेन्ट लभर भएको छु, लभर।
दाइ एउटा मिलेको छैन नि त।
छ नि त, छ गोजीमा, गोजीमा नभएन, गोजीबाट झिक्न चाहिँ अल्छी लागेको थियो क्या।
यस्तो अल्छी
गोजीमा नभएन, गोजीमा त थियो हो, गोजीमा हात लाउन नि अल्छी लाग्यो।
गोजीमा हातमा नि अल्छी गर्नु
ह्याप्पीडेन्ट चाहिँ किन खाएको भने, किन खाएको होला,
छोड्नलाई
के छोड्ने?
छोड्नलाई
मैले छोड्नुपर्छ, मलाई त अरूले छोडेर गइहाल्छ नि। त्यस्तो नि होइन, खान मन लागेर खा हो, अब अरूको बाल भन। अब सुध्रिनु पऱ्यो, अलिक कम गर्नु पऱ्यो भनेर हो, छोड्ने भनेर छोड्ने होइन, अलिक कम गर्नु पऱ्यो। भर्खरसम्म खाँदै थिएँ,
ए
अलिक कम गर्नु लाग्यो।
के गर्दा के गर्दा यस्तो भने भन्छ नि
अनि आज चाहिँ यति नै भयो भिडियो, अब त्यति कतै गइएन।
दाजु दाजु अघि देखाउँछु भन्दैछ त, देखायो त
के के
उतापट्टिको
के के भन्छ लौडै?
देखाउँछु भन्दैछ त।
कसको थियो लड्डु? कसको लड्डु?
अहिले त्यहाँ भिडियोमा त खोइ के के देखाउँछु भन्दैछ त,
कसलाई के देखाउने? के छ त्यहाँ?
ड्रइङहरू देखाउँछु अब म भन्दैछ त।
अनि ल्याएन त अनि भोसडी, म त के ल्याउ देखाउँछु भने होइन, देखाउँछु भने होइन भन्छ, म त के भन्छ यसले भन्दा त हाम्रो सरले ड्रइङ बनाउनु भएको अरे, रोक्नुहोस् देखाइदिनु पऱ्यो अरे हजुरहरूलाई।
जान देखाउनु देखाउनु अघि आफूले देखाउँछु भने गमन गर्ने हो कि भन्छ नि,
ड्रइङहरू चाहिँ चुत चुत छ।
मान्ने छैन।
यही हो यसले बनाएको ड्रइङ, यसले बनाएको ड्रइङ चाहिँ यही हो केटा हो।
गइबर गएको छैन अगाडि।
यसले बनाएको यो हो, यो चाहिँ मैले बनाएको हो,
यो तपाईँले हो यहाँ समयले बनाएको।
यो पनि मैले बनाएको। मैले चाहिँ के के बनाएको भने यो मार्समेलो, यो के के हो, यो के हो, यो के थाहा छैन।
यो चाहिँ मैले के अरे ट्याटु सिक्ने बेलामा बनाउन खोजेको हो, अब ट्याटु सिक्न पाइएन, त्यही भएर छोडिदिएको ड्रइङहरू है यो चाहिँ। अनि यसले यहाँ बनाएको, यो चाहिँ को हो थाहा छैन, यो घरमा को हो यो गप गप। अनि यो चाहिँ मेरो पफको यसको बनाएको अरे, नदेखाउँ त्यो चाहिँ। अनि यो चाहिँ गाडीको बनाएको अरे, यो चाहिँ गाडीको ड्रइङ बनाएको अरे केटोले। ल यही हो नि त, ल सरको ड्रइङ, सरले ड्रइङ बनाउनु भएको अरे, यही हो, यही देखाउँ त्यो बत्ती नि भाइ, यही देखाएको हो। अब आजको लागि यति नै। This much for today. See you in next video. Keep loving, keep supporting. See you in next video, guys. Like, share and subscribe गर्न नभुल्नु होला। Bye bye.